होइन, सामान चाहिँ चिने मैले नि। अब तपाईँहरू एचआरडिसिएल भन्दा मैले त पहिला नि जसरी कुमारी टुमारी भन्छु नि, त्यसै त्यस्ता लोदर स्टक किन्ने भनेर मैले त्यो भन्थेँ। हेर्नुहोस्, डाइरेक्ट कुरो क्या, डाइरेक्ट कुरो गर्छु म।
हो हो।
त्यस्ता निफ्रा टिफ्रा त्यस्ता त एचआरडिसी त्यस्ता त के झारहरू के किन्ने यार, अलि अलि दह्रो दह्रो स्टक राख्नुपर्छ भन्ने सोच्थेँ। अनि एचआइडिसीको जब पढेँ मैले, अहिले एकजना ब्रदरले भन्नुभएको थियो, यो पढ्नुभयो तपाईँले भनेर, मैले पढेको कुरा भन्नुभएको थियो। अनि त्यो त त्यो एजिएम माइनट्स कि एनुअल रिपोर्ट कुन चाहिँ हो, त्यसमा पढ्दा त करेक्ट रहेछ त यो चिज त आजको लागि भएन भने त 2-3 वर्षपछि त यो चिजले त करेक्ट चिज ल्याउने रहेछ भन्ने मलाई चाहिँ लागेको चाहिँ त्यो हो हेर्नुहोस् होइन। अनि त्यसपछि अलिकति यसो ट्रायल पनि गरेँ। भत्ता आइसकेको थियो, भत्ता अलि पुगेन क्या मलाई, भत्ता पुगेन। म नि अलि अब सिनियर मान्छे, अब भत्ता अलि ठुलो चाहियो नि त।
हो।
अब नेपालकै मन्त्री गयो भने चाहिँ त्यही एकै ठाउँमा जाने, एउटै होटलमा बस्ने, त्यसलाई चाहिँ 300 250 डलर दिने। त्यही अफिसको अर्को चाहिँ हाम्रो अधिकृत गयो भने त्यसलाई चाहिँ 150 186 डलर दिने। जबकि खर्च त्यही, जबकि अधिकृतले खर्च गर्नुपर्छ, मन्त्रीले पैसा निकाल्दैन, त्यसले त पैसा निकाल्दैन, एक ठाउँमा पैसा निकाल्दैन त्यसले त। सही गयो भने नि एक ठाउँमा मरिगए निकाल्दैन। अनि त्यो अधिकृतले चाहिँ पैसा तिर्नुपर्ने कि चाहिँ मन्त्रीको भत्ता सत्ता नि यसो जसरी ल तपाईँले गर्नुहोस् भने जिम्मा लिनु पर्यो, जिम्मा दिनु पर्यो।
Prakash sir, Prakash sir, Prakash sir, Prakash sir, अब हल्का भनिदिउँ होइन।
हजुर हजुर, ल ल अशोकजी, ल अब now I stop now.
मैले होइन होइन, तपाईँ यहाँ बस्नु न।
अशोकजी आएपछि म नि अब मोर्चा तपाईँलाई छोड्ने अशोकजी।
होइन होइन, पक्न पक्न एकछिन, तपाईँ कुरा टुङ्गाएर जानु होला। मैले 5 लाख भत्ता खाइसकेँ, दोस्रो चरणको लागि फेरि इन्ट्री छ है, त्यति भन्न आएको सर।
अब 5 लाख खाने अनि अहिले यस्तो यार भनेर त्यो त 4:30 बजीतिर भन्नुपर्छ नि त।
Second round, second round, second round,
त्यो भत्ता
second round हो सर।
4:30 बजीतिर भन्नुपर्छ नि त। के हो अशोकजी, अब I think
रात नपर्दै भन्नु पर्यो नि होइन प्रकाश सर?
त्यही 4:30 बजीतिर भन्नुपर्छ, रात नपर्दै होइन, 4:30 बजी 5 बजीतिर।
मैले एउटा full transaction of 20 lakhs 20,000 किता खाइसकेँ। अब सेकेन्ड राउन्ड हिजोदेखिको कलेक्सन आज।
कुन एचआइडिसिएलमा खानुभयो? एचआइडिसिएलमा
अनि जेको कुरा भएर चाहिँ त्यही भन्नु पऱ्यो नि, अर्को के भन्ने।
मैले त खाएको छैन अशोकजी, मैले त खाएको छैन। मलाई लागेको छ कि अब यो चाहिँ बढ्छ कि
मेरो सेकेन्ड राउन्ड किन त्यही पैसाले दुईपल्ट खान पायो भने राम्रो भएन सर, त्यही गरेँ मैले।
हो। अब त्यो त अब जति दिनदिनै दिनदिनै खानु पाए त झन् दिनदिनै राम्रो नि।
ल ल।
अब दिनदिनै हाजिर साहबले नि ट्राभल अर्डर स्वीकृत गर्दैनन् नि, अफिसको हाजिर कापीमा पनि सही गर्नु पऱ्यो नि।
अनि प्रकाश सरले पनि सर्वोत्तम चाहिँ मजाले माथितिर धकेल्नु भयो अरे भन्ने कुरो आएछ प्रकाश सर, कुरो के हो?
अब त्यो चिज होइन, तर सर्वोत्तम I love सर्वोत्तम चाहिँ हो, त्यतिसँग चाहिँ भने।
ल ल ल।
I don't care whether you love Sarvottam or not, that is not none of my business. Do you understand? That is none of my business.
यो अब अनि यो युपिसिएलको फन्डा के रहेछ प्रकाश सर? अब मान्छेहरू झ्याम झ्याम खाइरहेछ।
त्यसको विज्ञ म खोजिदिन्छु, त्यसको विज्ञ पाउनुहोस्, त्यसको विज्ञ। ल अरू यो म तोक लगाइदिन्छु, यहाँ तोक लगाइदिन्छु। ल ल यो ल आका गर्नु, आका गर्नु हाम्रो के अरे, के अरे, ल ऊ लक्ष्मीजी, लक्ष्मीजी, ल लक्ष्मीजी, युपिसिएलले हाम्रो सोना बदालाई उ गरिदिनु त, सोना बदालाई।
म हो दाइ, म हो यो एनआरएन र एचपिपिएलको जे फन्डा हो, राधी र युपिसिएलको त्यस्तै त्यस्तै हो। हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो भनेर।
अनि त्यो युपिसिएलको के केमा लगानी छ लक्ष्मीजी?
युपिसिएलको चाहिँ होइन, राधीको चाहिँ युपिसिएलमा हो क्या, युपिसिएलको चाहिँ लगानी होइन।
ए राधीको चाहिँ युपिसिएलमा छ, अरू के कति किता छ?
किताहरू चाहिँ मैले निकालेको छैन, हेरेँ राम्रोसँग हेरेको छैन, त्यति ध्यान दिएर होइन, अलिअलि छ जे होस् 10 लाख किता कि कति।
अनि अर्को केमा छ राधीको? होइन, राधी चाहिँ त्यसको ग्रोथ चाहिँ असाध्यै राम्रो के, त्यो राम्रो तरिकाले बढिरहेको, एकदम उत्ताउलो तरिकाले पनि बढेको छैन, तर ग्रेजुअल्ली बढेकै देखेको छु मैले। Although I don't have it and I don't spread my hydros anymore. अब राम्रो बढेको देखाएको छु। अब त्यसमा चाहिँ त्यो के केमा लगानी छ भनेर अस्ति अरू साथीहरूले पनि भन्नुभएको थियो। कसैले छ भने भनिदिनु न, अरू थप केही छ भने माथि जसले भने नि हुन्छ, सबैलाई इन्फर्मेसन हो, मलाई मात्रै होइन।
अनि दुईटा मेरो आवाज इको आयो प्रकाश सर, एकछिन म्युट गरिदिनुहोस् त।
अनि यहाँ घर छेउको अङ्कलको चाहिँ पुरानो दुईवटा डेभलपमेन्ट ब्याङ्क रहेछ प्रकाश सर, एउटा चाहिँ यति डेभलपमेन्ट ब्याङ्क र एउटा तिनौँ डेभलपमेन्ट ब्याङ्क। यो चाहिँ कहाँ कहाँ मर्ज भएर के के भयो प्रकाश सर, यसको चाहिँ हिस्ट्री यसो हजुरलाई याद छ भने?
No.
तिनौँ development bank र
No, I never bought those companies. I never bought those companies. I never took care of the companies. I never read about that company because those companies are so-so companies. So I never go on so-so companies where my investment are at risk or anything can happen on my investment. I want a bit more of assurance on my investment, my hard-earned, lifelong hard-earned monies. Do you understand what I mean?
लडाइँ। मान्छेहरू पैसा हिजो हिजो घर लगेर राख्ने अनि आज फर्काइहाल्ने कुरो के हो? अब हिजोको आजै फेरि हिजो बेचेका मान्छेले फेरि झोला भर्न थालेछन्, एकै दिनमा त्यस्तो नगरे नि हुन्थ्यो। यो के भएछ, कहाँबाट कुरो बिग्रियो, कहाँबाट फर्क्यो पैसो?
तपाईँ मलाई अशोकजीले 20 राखेँ भनेर अहिले यहाँ घोषणा गरिदिइसक्नुभयो। अब अशोकजीलाई सोध्नु न, अब गर्ने के त त्यो 20ले भनेर सोध्नु न। तपाईँ सोध्न चाहिँ जान्नुहुन्न, गलत मान्छेलाई सोध्नुहुन्छ। मेरो त कति थियो र, मेरो त जम्मा दुई तिनवटा, दुई मात्रै, दुईवटा पेटी मात्रै हो मेरो त आजको। दुईवटा पेटी त्यही नै रियलाइज गरेको। अब अशोकजीले 20 रियलाइज गरे, अब त म त फ्रेन्ड अब कहाँ हो
ए
होइन, 20 भनेको होइन सर, 5 लाख भनेको हो।
कहाँ हो।
20,000 किता होला।
5 लाख भत्ता हो, 20,000 किता हो।
ए 5 लाख के, मेरो नि भत्ता त 2 लाख त आएको छ, 2 लाख त आएको छ। तर फर्सौट गरेर बाँकी छ, फर्सौट गर्न बाँकी छ अशोकजी।
मेरो त पुरा फर्चोटेड हो।
पछि अहिले अब ट्राभलमा एडभान्स भनौँ न, एडभान्स 2 लाख
ए,
ट्राभल एडभान्स चाहिँ पाइन्छ नि, हो त्यो चाहिँ लिएको क्या 2 लाख ट्राभल एडभान्स।
पाइन्छ नि भन्ने। मेरो त पाकिसकेर हिजोबाट फेरि थपिरहेको थिएँ यो सेकेन्ड।
ए तपाईँले फर्सौटै गरे त्यो टिएडी बिल फर्सौटै गरे।
ए अँ, फर्चोट, अँ, फर्चोट गरेर।
मैले त आज त्यो ट्राभल एडभान्स चाहिँ ल्याएको छु होइन, ट्राभल एडभान्स चाहिँ ल्याएको छु। अब फर्सौट गर्न अझै टाइम लाग्छ मेरो त, मेरो अलि यात्रा लामो छ हेर्नु अशोकजी, यात्रा लामो छ।
म त अस्ति नै फर्चौट गरेको, अनि हिजोबाट फेरि सेकेन्ड राउन्डको तयारी हो क्या।
तपाईँ ट्राभल धेरै गर्नुहुन्छ जस्तो छ अशोकजी, जागिर अलिक गाह्रो छ जस्तो छ, के हो कुरो?
कति कुरा।
हँ, धेरै ट्राभल गर्ने जागिर अलि असजिलो हुन्छ कि, कहाँ
कुरो कुरो कुरो
तपाईँले सिकाउ, प्रकाश सरले सिकाउनु भयो, मिठो खानुभयो, भत्ता पायो भनेर, अनि के गर्ने?
सधैँ घरमा पनि बस्नुपर्छ अलिअलि।
कुरो मिल्यो है, कुरो मिल्यो, दुइटै एलुमनाइको कुरा मिल्यो।
होइन, कहिले कहिले राम्रो अब भत्ता आउने ठाउँमा भयो भने जाने होइन, भत्ता आउने ठाउँमा भयो भने त जानु पर्यो नि आफूलाई।
अँ। तपाईँ थप्नु भयो कि भएन त्यो पहिला भन्नु न। हिजो थप्नु भयो कि भएन, आज थप्नु भयो कि भएन?
होइन, उहाँले त रियलाइज गर्नुभयो अरे अलिअलि कुन कुन स्टक।
त्यो त अर्कैमा गर्नुभयो, त्यसमा गर्नुभयो कि भएन, यो माथिको हेडिङवालामा?
के थियो, के थियो माथि हेरी मैले हेरेकै छैन। म त क्लब हाउसमा, म त कहाँ तपाईँलाई हेरेँ, म गार्डनहरू आनन्दले क्लब हाउसमा जस्तो लाइटहरू गार्डन लाइट, मैले त आफ्नो त छैन, मैले त बाहिरकै बत्ती हेर्ने हो, यसलाई गार्डन लाइट बाहिरकै बत्ती हेर्ने
होइन, एचआइडिसिएलकै भनेको हो, एचआइडिसिएलकै भनेको हो।
हो। एचआइडिसिएलको त अब अहिले तपाईँहरूले भन्नुभयो त ऊ सोनु बदरले भने त कतिवटा कम्पनीमा लगानी छ अरे सोनु बदर।
थप
मैले अब त्यो मसँग अलि धेरै भएको चाहिँ मसँग अलि बृहत ज्ञान हुन्छ हेर्नुहोस् अशोकजी।
होइन, किता थप्नु भयो कि भएन? किता थप्नु भयो कि भएन?
थाहा छैन मलाई अझै यसमा अलिकति कन्फर्मेसन मलाई के चाहिएको छ भने लगानीकर्ताको कस्तो सेन्टिमेन्ट रहेछ। मैले केही पनि गरेको छैन, त्यसलाई चलाएकै छैन होइन, चलाएकै छैन।
ठिक छ, ठिक छ।
अनि एक दुईवटा इक्जाम्पलहरू मैले पहिलाको अहिले रिसेन्ट अलिक कहिले कहिले हेर्दा चाहिँ कस्तो देख्छु भने कुनै चिज सट्ट बढेर एक दुई दिन तिन चार दिन बढेर माथि पुग्छ। अब त्यस्तो कस्तो कस्तो केसहरूमा भएको छ भने जस्तै एनआरएनमा भएको छ, सिएचडिसीमा भएको छ। सिएचडिसीमा अस्ति 2750 पुग्यो, घटेर चाहिँ 2600 कति, 2750 पुगेपछि घटेर 2600 2500 कतिसम्म नै आयो। त्यो किन भन्दा 2500मा धेरै दिन टिक्यो, अनि त्यसपछि एकैचोटि 2700 पुगेको थियो। अनि तर त्यस्तो चिज चाहिँ फेरि रिट्रेस गर्दो रहेछ भन्ने चाहिँ इक्जाम्पल देखाएको छ। एनआरएन पनि त्यस्तै भएको छ। एनआरएन पनि 2000 कति पुगेको थियो होइन, 2053 कतिसम्म पुगेको थियो, होइन सरी 1953 कतिसम्म पुगेको थियो अघिल्लो त्यो 3-4 दिन अगाडि। अनि त्यहाँ पुगेपछि त्यहाँ 1953मा अलिकति चाहिँ ब्रेक लाग्यो।
ब्रेक लाग्यो भनेपछि अलि ब्रेक लागेपछि अहिले सर्लक्क फेरि 2000मा छोइहाल्यो के। अब त्यस्तो त्यस्तो चाहिँ रिट्रेसहरू गर्न पनि आउँदो रहेछ। जस्तो एचआरएलको तपाईँले भन्नुभएको थियो, एचआरएलको रिट्रेस 1150, 1150 पुग्यो हो नि होइन अशोकजी? अब रिट्रेस गर्न आयो, रिट्रेस गर्दा गर्दै नै अस्ति फेरि त्यो रिट्रेस चाहिँ अब फेल भयो कि पास भयो, अब त्यो तपाईँहरूले बुझ्ने कुरा आयो। अनि त्यसमा मैले 1006मा चाहिँ बाई राख्दै थिएँ कि 1006मा, किन भन्दा त्यो बेलामा तात्कालीन अवस्थामा चाहिँ अब अवस्था त्यस्तो थियो, अब चलिरहेको थियो 1020 चलिरहेको थियो, 1006मा राख्नु भनेको I was rational at that time, 1006मा राख्दै थिएँ होइन। अनि त्यो आएछ, अब भने it is not आएछ भन्ने कि नभन्ने, it is negligible quantity आएछ होइन, बिलो 2000 भनौँ न। अनि त्यति आएछ। अब त 1006मा आयो, 1006मा आएछ कि मैले त अस्ति त 1017मा पनि किनेको छु, कतिमा पनि किनेको छु, बेचेको पनि छु। त्यसमा चाहिँ मलाई मजा लाग्यो कि, त्यसमा पनि मजा लाग्यो मलाई किनबेच गर्नलाई, मलाई एनआरएन पनि मजा लाग्यो हेर्नु किनबेच गर्नलाई। अशोकजी मजा त त्यसमा आउँदो रहेछ, त्यो त मलाई लागेको छ हो भने।
हो। अब सबैमा हेर्दा पैसा फर्काएर लिएर आयो। अब बरुन बढाउन थाले। अब यता तपाईँको एनजिपिएल भन्नै परेन, युपिसिएल अस्ति सर्किट लागेको मान्छेको खातामा बल्ल हिजो आइपुगेको थियो, अनि घट्छ घट्छ भन्न थाले। म अचम्म पर्छु फेरि। अस्ति किनेर सर्किट लाग्यो 15.5 लाख किता किनेर सर्किट लाउने अस्ति भर्खरै खातामा पनि सेयर आइपुगेको छैन। अनि उत्तिखेर करेक्सन गयो भन्ने त मैले मान्नै स्वीकार्यै थिएन क्या त्यो। आज फेरि पैसा लिएर आएर झ्याम्मा हानेछन्। अस्ति त्यो खातामा आएको मान्छेको सेयर लिनलाई फेरि फर्काएर लिनलाई होला सस्तोमा, झ्याप्पै किता किता खाइदिए।
होइन सोनमा त्यो चाहिँ के भने पहिलोचोटि जुन 25 25 26 पुग्यो नि, त्यो बेलामा चाहिँ अलिकति उसमै पुग्यो कि त त्यो त्यसैको कारणले भने हाम्रो सेकेन्डरी कम्पनीको कारणले पुग्यो कि यसलाई रिट्रेस गर्छ कि पछि, त्यस्तो मैले धेरै इक्जाम्पल देखाएको छु क्या। जस्तो एसएसबिसीमा देखाएको छु मैले त्यस्तो इक्जाम्पल चार पटक देखाएको छु, चार पटक देखाएको छु एसएसबिसीमा त्यो इक्जाम्पल। मैले चिलिमेमा दुई पटक देखाएको छु त्यो इक्जाम्पल। सर्लक्क 550, त्यो 480को चिज 550 पुग्यो, अनि फेरि सर्लक्कै 480 आएको, त्यस्तो त्यस्तो केसहरू पनि मैले देखाएको छु। यो रिसेन्ट कुरा गरेँ, पहिलाको होइन, रिसेन्ट तपाईँ हामी सबैले अब्जर्भ गरिरहेको कुरा भनिरहेको छु मैले। अनि एनआरएन सिएजिसीको त सबैलाई थाहा छँदैछ, मैले भन्नै परेन। एसआइडिसिएलको नि अस्ति अलिक सर्लक्क बढ्यो भने त अस्ति त हो नि 300को चिज 325 पुग्यो, त्यस्तो अगाडि त खासै सर्लक्कै बढाएको त छैन नि, कि छ? मैले त 300मा थाहा पाएको क्या एसआइडिसिएल गुड कम्पनी भन्ने, अरू त केही थाहा छैन।
अनि यो बिस्तारै बिस्तारै बढाइरहेको थिएँ, थाहा नपाइकन थोरै एकमा दिनमा 2%, 1%, 2%, 3% यस्तै गरेर बिस्तारै बिस्तारै बढाइरहेको थिएँ। र्याली दिएको चाहिँ त्यो हजुरले किनेको बेलामै हो प्रकाश सर, र्याली आएको चाहिँ त्यतिखेर नै हो। त्यो अगाडि चाहिँ
अब र्याली चाहिँ अहिले देखिएको भनेको चाहिँ सर्वोत्तममा किताको by considering the rupee value transaction or transaction volume, अब सर्वोत्तम राम्रो देखिएको छ। अब त्यसो के हो मलाई चाहिँ थाहा छैन।
दाइ पानी खानु अलिकति। दाइ पानी खानु।
हो, म पानी खान्छु, तपाईँहरू कुरा गर्नुहोस्।
सर्वोत्तमको मैले अलिअलि हल्ला त मैले पनि सुनेको थिएँ, तर सर्वोत्तम माथि किन्न आँट नआएर मैले फेरि अर्को सोनामा हाम फालेको, सोना चलाउँदै चलाइदिएन। सोना किनेको हिजो, सोना किनेको रेटबाट ब्रोकरको त्यो खाइसक्यो, ब्रोकरको कमिसन खायो।
मैले पनि किनेको नै छु है सोना। Don't worry Sonamji, I am buying.
होइन, सिमेन्टीले चाहिँ छाँटकाँट देखाएको छ, छाँटकाँट चाहिँ देखाएको छ, शिवम सर्वोत्तम छाँटकाँट देखाएको छ।
Will come better compare to the second quarter, एउटा रिजन त्यो।
previous.
तर दाइ अहिले कन्डिसन दाइ।
नम्बर टू रिजन चाहिँ के भने, नम्बर टू रिजन भने हाम्रो मान्यता, हाम्रो लगानीकर्ताको नेप्सेको we are limited, Nepali मानिस हर्ड मेन्टालिटी, हामी अन्त जो जो लाग्यो त्यो लाग्छ। नम्बर टू त्यो छ। त्यसले गर्दा चाहिँ के त्यसको इन्डिकेटर के भने नम्बर अफ सेयर ट्रान्ज्याक्सन त्यो हेर्नु पर्यो। आज कति 1 लाख कति किता त्यो सर्वोत्तमको 1,17,000 किता कति
1,78,435।
त्यो चाहिँ प्रकाश पन्तको हातबाट सोनु बहादुरको हातमा गयो।
अँ।
भनेपछि अब सोनु बहादुरले अब मैले चाहिँ आफ्नो चाहिँ मैले भारी बिसाएँ, बाँकी सोनु बहादुरको जिम्मा, बाँकी सोनु बहादुरको जिम्मा हो भएको।
अँ, अँ, अँ,
त्यस्तो चाहिँ जति भयो, जति फ्रिक्वेन्टली भयो, के हुन्छ भने एउटा न एउटा त त्यो राम्रो पर्छ कि। सोनु बहादुरले सकेन भने सोनु बहादुरले अर्कैलाई भिडाउने हो होइन, अर्कैलाई भिडाउँछ।
हो, हो,
अरू त्यही एक लाख एक लाख क्या उल्टो थप थप गरेर 2 लाखै भिडाउला। अनि अर्को अलिक कडा खाले पार्टी आउँछ, अनि त्यसपछि उसले 2 लाखै लिन्छ।
हो।
अनि त्यसपछि अनि हामी चाहिँ हेरेकै हेरे।
होइन, जानकार मैले मेरो मेरो मैले थाहा पाएअनुसार चाहिँ राम्रै टिम लाग्यो अरे भन्ने आएको थियो मलाई पनि।
अब त्यो चाहिँ त अब भन्नुहोस्, तपाईँ नै फर्दर भन्नुहोस्, अब भन्नु, मलाई थाहा छैन।
हजुर, अब सबै त भन्न मिल्दैन क्यारे भन्छन् क्यारे प्रकाश सर, अब सबै चाहिँ।
अब त्यो मेरोमा लाग्ने, हाम्रो त राजीव मार्साको मात्रै, राजीव मार्साको मात्रै लाग्ने हो।
थोर थोरै।
त भन्न मिल्दैन भन्ने, हुरुरु भन्ने, हुरुर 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 भन्ने, हुरुर भएकै भएछ, हुरुर हुरुर भनेछ।
हुरुरका हुरुर भन्ने।
उम्,
यहाँ बिहान सुरुरु हो, ए बिहान हुरुरु 11 बजे हुरुरु, दिउँसो सुरुरु, लास्टमा टुरुरु भएको छ।
लास्टमा टुरुरु होइन, लास्टमा टुरुरु।
लास्टमा टुरुरु, लास्टमा टुरुरु भएको छ।
सही हो, सही हो।
अब हुरुरु हुरु भनेको छन्, लिप इयर भनेको छन्, के भन्छन्
हाम्रो
आहा,
के भने लिप इयर भनेको छन्, लिप इयर बुल भनेको छन्।
अनि प्रकाश सर,
अब अहिले आयो भने ए 1800को 2600 पुगेको देख्नु भने what do think, do you think this is not a bull भनेर अङ्ग्रेजीमा दिइहाल्छन् फेरि।
हावादारी हो, सही हो, सही।
अब यहाँ हाम्रो माधव सर पनि तल आइसक्नु भएको छ लिसनर प्यानलमा। माधव सरले फेरि
हो ल, होइन माधवजीलाई माथि लिसेन, माधवजीको सुन्ने हो। म माधवजीको सुन्छु है, तपाईँहरू जस्तो फेरि माधवजी ओरिजिनल हुन्छ, म माधवजीको चाहिँ सुन्छु है।
हो। अनि प्रकाश सर, माधव सरको स्ट्याटस पढ्नुभएको छैन हिजो आजको?
फाइनेन्स के, म त फाइनेन्समा लागेँ कि भन्ने एउटा पढेको थिएँ, लेटेस्ट चाहिँ पढेको छु।
अब फाइनेन्सकै पालो भनेर माधव सरले चाहिँ पुरै आफ्नो सबै क्षेत्रको पैसाहरू घुमाइ।
अब बोलाउनु नि त मलाई किन सेकेन्ड ह्यान्ड इन्फर्मेसन चाहियो, माधवजीलाई बोलाउनु न।
माधव सरलाई मैले तानेको आउनु भएन, अब प्रकाश सरले नै पावर लगाउनु पर्ने भयो।
मैले पावर यसमा किन, अब म खाना खान जान्ला मान्छेलाई के पावर लाउनु पऱ्यो मलाई त।
होइन, हजुरले एकचोटि हजुर आफैले रिक्वेस्ट गर्नु भने चाहिँ पक्कै आउनुहुन्छ।
होइन, मैले त खाना खान अब मेरो बेला भइसक्यो। अब तपाईँहरू you have to manage होइन।
अब मलाई प्रकाश सरसँग दुईवटा क्वेसन सोध्छु अनि खानुहोस् न त प्रकाश सर। एउटा क्वेसन, फर्स्ट क्वेसन के हो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ इन्सुरेन्सहरूको चाहिँ पालो कहिलेदेखि आउँछ एक्सपेक्ट गर्नुभएको छ हजुरले?
ल,
गते चाहिएन होइन, इन्सुरेन्सहरू नचल्नुको कारण के होला प्रकाश सर, लाइफ इन्सुरेन्सहरू?
लाइफ इन्सुरेन्स नचल्नुको अहिले इनिसियल अफ ह्यान्ड कारण चाहिँ के भने यसको किता चाहिँ जस्ट डबल भयो। एउटा मेजर फ्याक्टर भनेको त्यो हेर्नुहोस्, किता डबल भयो, उसको पेडअप धेरै भयो, उसले लगानी गर्ने अप्रोप्रिएट राइट रिटर्न आउने ठाउँहरू एक्सप्लोर गर्दैछन् उनीहरूले। मैले चाहिँ केमा गरेँ भने चाहिँ राइट रिटर्न बढी रिटर्न आउँछ त भनेर, किन भन्दा सबैको त भर्खर पुग्यो हो एक्सेप्ट एनएलआइसी र एनएलआइसिएल, अरूले चाहिँ एक्सर्साइज गर्दैछन् हो। त्यो भएर हो। उनीहरूले गरेर जस्तो मसँग एलआइसिएनको चाहिँ उसले कति नाफा गर्दो रहेछ त्यो उसको इन्भेस्टमेन्ट मसँग एउटा कर कार्यालयले दिएको रिपोर्ट छ के, रिपोर्ट छ। अब कुनै दिन सेयर गरौँ, मसँग यहाँ रिपोर्ट छ। कर कार्यालयले एलआइसिएन नेपालको लागि तैँले यो वर्षमा तेरो इन्भेस्टमेन्टबाट यति कर तिरिस भन्ने चाहिँ तेरो इन्भेस्टमेन्टबाट कर तिरिस भन्ने चाहिँ रिपोर्ट छ कि।
30।
उसको कर्पोरेट ट्याक्स अर्को, तर इन्भेस्टमेन्टको ट्याक्स चाहिँ इन्कम ट्याक्स चाहिँ अर्को, कर्पोरेट ट्याक्स त्यो तिरिस भन्ने रिपोर्ट चाहिँ मसँग छ। त्यो अर्थ हाम्रो ऊबाटै गरेको भनेको त्यसलाई मोटामोटी कस्तो रहेछ भने 2 अरब जति चाहिँ एक वर्षमा यो वर्षमा तिरेको रहेछ होइन।
प्रकाश सर, एउटा first point is supply बढ्यो, सेकेन्ड पोइन्ट के भन्नुभयो अरे प्रकाश सर?
सप्लाई बढ्यो होइन। सेकेन्ड पोइन्ट चाहिँ ए म त एलआइसिएनमै गएँ त है, म त अलि I'm a bit self centric, do you understand what I mean?
न के अरे? हजुर, होइन, केही छैन। अब हामी फेरि फर्किहाल्यो नि प्रकाश सर।
Self centric
फर्स्ट बुँदा चाहिँ हाम्रो चाहिँ अब अलिकति सप्लाई बढेको हो, कतिपय लाइफले चाहिँ आफ्नो पुँजी पुऱ्याए होइन, एउटा कुरो चाहिँ त्यो चाहिँ हो।
हो हो।
त्यो एउटा मेजर पोइन्ट हुनसक्छ। अब दोस्रो पोइन्ट चाहिँ अब रिपोर्ट आउने क्रममा अब थर्ड क्वार्टर रिपोर्ट त आउँछ, लाइफको नराम्रो आउने देख्नु भएको छ र हजुरले Prakash sir third quarter report?
देख्दिनँ, देख्दिनँ, देख्दिनँ। किन लाइफको त्यस्तो सिग्निफिकेन्टली अरू फेनोमेनल राम्रो इपिएस आउने पनि देख्दिनँ मैले। किन भन्दा उनीहरूको एउटा sector major chunk of investment is in the fixed deposit. Fixed डिपोजिटको interest rate त कम छ उनीहरूको। अब तर जुन जुन त्यहाँ there are many life insurance company, almost all means 100% company, they are putting on the secondary market also. उनीहरूको आफ्नो क्षमता अनुसार जुन बिमा प्राधिकरणको रुल अनुसार उनीहरूले सेकेन्डरी मार्केटमा नि लगानी गरिराखेका छन् होइन। अब त्योबाट कसरी उनीहरूले कुन उनीहरूको पोलिसीमा कसरी कहिले बुक गर्छन् के गर्छन्, अब त्यो चाहिँ मलाई त्यति डिटेलमा थाहा छैन। त्यो काम I leave it to you. तपाईँको काम हो यो चाहिँ। हेर्नुहोस्, तपाईँले मलाई मात्र काम दिन पाउनुहुन्न, तपाईँको काम हो। हेर्नुहोस्, त्यो खोज्नुहोस् होइन। अब जस्तै एनएलआइसी, एलआइसिएन, हाम्रो ठुल्ठुला एनएलआइसिएलहरू, यस्ता ठुल्ठुला कम्पनीहरूले चाहिँ अब उनीहरूको त फन्ड धेरै छ, त्यो इन्सुरेन्स फन्ड ठुलो छ। उनीहरूले चाहिँ के गरेछन् त, त्यो पैसा कहाँ लगानी गरेछन् भन्ने खोज्ने काम चाहिँ तपाईँको। सोनमजी, am I fair?
Yes sir, त्यो कुरा बुझेँ।
Okay, I stop here, I stop here then.
भनेपछि अरू खासै मैले अरू कारण चाहिँ मैले सुनिनँ, थाहा पाइनँ। भनेपछि त्यही नै हो कारण। अब प्लेयरहरू अलिक सेकेन्डरी कम्पोनेन्ट नै इन्ट्रेस्टेड नभएको देखियो। अब त्यो इन्ट्रेस्टेड भएपछि चलायमान हुने कुरो भयो मोटामोटी समरी मैले बुझ्दाखेरि चाहिँ त्यही हो।
ल पास, यो पास। ल हुन्छ भन्ने हुन्छ भन्नु, हुन्छ भन्ने हुन्न भन्नुहोस्। ल पास। म देवराज घिमिरे अहिले। ल धोनी मतबाट चाहिँ हुन्छ भन्नेको चाहिँ स्वर दह्रो सुनियो, त्यही भएर यो पास भयो, यो चाहिँ पास भयो। ल I stop here. म I love my food more than you case. I go down but I listen to all of you.
अब एउटा लास्ट क्वेसन गरौँ त प्रकाश सर।
खाना मिठो भएन भने चाहिँ I will not listen to all of you. Okay.
ल ठिक छ, हुन्छ सर, हुन्छ। अब अर्को त हजुरको
म तल जान्छु भने नि मिल्दो रहेछ।
होइन, माथि नै बस्नु न, के भएर प्रकाश, माथि पनि बसेर के भएर माइक अफ गरेर त ठेल्दै गएको हुन्छ अहिले। हेत्तेरिका। यी गौतम दाजु पनि राति राति हकानीले माथि आएछ नि त। ए दाजु, मेरो मोडरेटर ल।
Buy some Sona, buy some BBC, buy some KSPPL.
के भन्छन् ओन्डर सरले फेरि? उता कहाँ सोना कतिमा ठोक्नुभयो हजुरले? अस्ति नै पुरानै सोना हो कि नयाँ सोना हो हजुरको?
पुरानो पनि छ, नयाँ पनि ठोक्दैछु। 471मा सबै।
ल ठिक छ, ल ठिक छ। सोनामा चाहिँ अब सँगै बसिया छ क्या, कति समयलाई हो? अब हजुर म सँगै छौँ केही समयलाई। ल।
म त बिबिसी पनि थप्दैछु।
बिबिसी।
उम्।
ल ठिक छ। अब म चाहिँ सर्वोत्तम चलेको हिसाबले हो सोनातिर लागेको। अब घोराइमा एकलट मान्छेलाई माथि दिइसकेका छन् डोज, त्यही भएर सोनामा चाहिँ दिइसकेका छैनन् डोजहरू अझै। सोना चाहिँ जानुपर्ने हो के अरे भन्छु है। ठाउँ त राम्रै छ, लेभल त।
इन्डेक्समा जे चल्यो त्यही ठोकिने रहेछ क्या सोनम भाइ। यो अर्कोतिर गयो झन् पछुतो पर्ने, जे चल्यो त्यसमै जाने रहेछ अहिले।
होइन, चलिरहेको तातो आलु त कुनै न कुनै त अलिअलि त समातिन्छ नै, त्यसको अब माथि माथि पुगेको कुरा गरिन्न के।
अब कुनै अहिले कन्डिसन कस्तो छ भने कुनै इन्डेक्समा एउटा स्टक चल्यो, अब अर्कोमा सस्तोमा जान्छु नबढेकोमा जान्छु भन्यो भने त्यो त त्यहीँको त्यहीँ डल्लिने भयो अहिले त।
होइन, काम भइरहेको देखिन्छ क्या, काम भइरहेछ।
त्यही चलेकै चल्ने, करेक्सन आउने चल्ने।
अब कसैलाई 10 रुपियाँ बढेपछि म कन्फर्मेसन आएपछि माथि नै किन्छु भन्ने हुन्छ, कसैलाई होइन। अब अलिकति पैसा क्यासै पोजिसन भएको बेलामा अब मार्केट चाहिँ अलिअलि करेक्सन भइहाल्यो भने पनि धेरै घट्दैन। अब त्यस्तो रिस्क नलिने केही समयलाई भन्ने खालको कोही अब फरक फरक मान्छेका हुन्छ नि सेन्टिमेन्ट, अब फरक फरक स्ट्राटेजी हुन्छ। अब कसैलाई अब तपाईँको मार्केट अब तिर्मिर तिर्मिर हुनसक्छ, अब यस्तो बेलामा किन माथि माथिको किन्ने, तातो आलु त अलिअलि खेल्ने हो, अरू चाहिँ तपाईँको पोजिसन बनाइराख्ने भन्ने मान्छेलाई पोजिसन बनाइरहेको हुन्छन्। अब कुनै सर्टेन पोर्सन पोर्टफोलियोको सर्टेन पोर्सन तपाईँको तातो आलु खेलिरहेको नै हुन्छ, आफ्नो म्यानेज गर्ने हो त्यो त। तातो आलु खेलिन्छ नि, अलिअलि खेलिन्छ। अब माथि माथि गएकोले धेरै धेरै नाम लिइन्न, त्यस्तै हो। अब ठेली माथि पनि किनबेच किनबेच भइरहेछ, माथितिर क्या कार्यक्रम भइरहेछ श्याम दाजुको भाषामा भन्नुपर्दाखेरि। You know ल प्रकाश सरको मेसेज मैले बुझेँ है, च्याटको मेसेज मैले बुझेँ। कमेन्टमा चाहिँ मलाई चाहिँ सजेसन बक्स सजेसन आयो, सोनामा भन्दा घोराइमा ठाउँ छ सोनाम दाई भन्ने मभन्दा कान्छो केटो आयो क्लब हाउसमा, हेर्नुहोस् कुरो त्यस्तो आयो।
म चाहिँ अब हाइड्रो किनेँ भने अब चाहिँ ठ्याक्क पोजिसन बनाउने भनेको साहसमा बनाउने। हेर्नुहोस् कति राम्रो चिरिच्याट्ट भएर बसेर बेहुली यसरी सजेर बसेको छ। अब यो चाहिँ उड्न मात्रै बाँकी हो, हेर्नुहोस् है, एउटा लेभल बनाएर बसेको छ। अब कुन दिन च्याप्प पार्छु यसलाई मैले, चिरिच्याप्प पार्नुपर्छ। बेहुली यस्तो सजेर ट्याक्क लाएर नयाँ साडी लाएर है, नयाँ साडी लाएर अब मेकअप सेकअप गरेर च्याट्ट भएर बसेको छन्। अब
सास अगाडि चल्छ कि मेन?
माउन्टेन त खै अब 58 थाकेर रहन्छ क्या अझै पनि।
अँ।
58 थाक्या, त्यसमा 58 थाकेर रहन्छ। यता सासमा थाक्यो कि यस्तो मान्छु मैले, अहिले देखाएको छैन पछिल्लो समय 58को। उता माउन्टेनको त्यो 58 थाकेपछि माउन्टेन पनि ठिकै होला, त्यो थाकेको छैन क्या अझै। मैले अस्ति यही हप्तामा देखाएको जस्तो लाग्छ 58को त्यहाँ फोटो माउन्टेनतिर हो, मलाई याद भएसम्म यही हप्ता हुनुपर्छ।
हो, हिजो अस्ति नै ठेलेको थियो, आज चाहिँ ठेलेको।
अलिकति माउन्टेनमा त्यसको अझै सकिया रहन्छ क्या, त्यसको अझै सकिया रहन्छ। सास चाहिँ तपाईँको प्रमोटरहरू थाके कि जस्तो मानेको छु मैले। हेर्नुहोस् है, क्यान्डल एकदम सानो सानो क्यान्डल बनिरहेको छ अहिले है। यहाँ चाहिँ प्रमोटर थाक्या हुन् कि गल्या हुन् कि क्या रे हुन् क्या रे हुन् थाहा छैन। अब सास चाहिँ प्लेस गर्न मिल्छ, नभए बलेफी किनेर राखिदिन्थेँ मैले, बलेफी अलिक प्लेस गर्न मिलेन क्या, नभए बलेफी ठोकिदिन्थेँ मैले। बलेफी तपाईँको यत्रो किता, तपाईँको अस्तिको 1 करोड किता
3% घटे थाके खाइनन् त सासका।
सासका
ए 3% त उक्लीमा परेछ है।
सास त ठाउँमै छ नि लक्ष्मी सर, यत्तिकै ठाउँमै बसिरहेको छ। त्यो 500 नै हो क्या, उसको जोनै 500देखि 510को बिचमा छ क्या यो।
हो, यता बसिरहन्छ लु।
अहिले अहिले बसेका बसेपछि चर्चा भएकै माल चल्छ। मलाई त यो सास मेन र एसएचपिसीमा जाँदा जितिन्छ जस्तो लाग्छ एक लट अझै।
एसएसपिसी चाहिँ अलि हो हल्ला हल्ला धेरै गरेकै, 300मा बोक्ने धेरै भयो क्या यसमा। सासमा सस्तोमा बोक्ने मान्छे छैनन् क्या, कमै छन् क्या सासको चाहिँ। मैले चाहिँ त्यति एउटा लजिक हो है, फन्डामेन्टल हिसाबले सानीमा राम्रो छ, त्यसमा दुई मत छैन। हेर्नुहोस् प्राइस सिमिलर छ, फन्डा धेरै एसएसपिसीमा छ फन्डामेन्टल।
यो एक महिना अगाडि यो युपिसिएलको नि यस्तै हल्ला गर्थे राधी बन्ने बेलामा, 15 दिन अगाडि युपिसिएलको, अहिले युपिसिएल उडाउन लाग्यो नि त। सास एसएसपिसीको नि यस्तै हल्ला आयो के सबैको मुखमा एसएसपिसी एसएसपिसी हो। ए हल्ला हल्ला उड्छ क्या 100-150 त।
हो, यहाँ सबै यो हाम्रा कुराहरू सबै सुन्दा रहेछन् मान्छेहरूले युट्युबतिर।
त्यही रहेछ हो दाइ हो। त्यो युपिसिएल है 15-20 दिन अगाडि कति हल्ला हुन्थ्यो, अब रातिपछि युपिसिएलको पालो भन्थे मान्छेहरूले, उडाइ छाडे।
युट्युबमा बजारका फेमस मान्छेहरू क्लब हाउस नआए पनि युट्युबमा सुनेर बस्दा रहेछन्। अहिले पनि युट्युबमा 50, 60, 70 जना बसिरहेका हुन्छन्।
अहिले पनि लाइभ छ, यो लाइभ छ।
कसले के के भन्छ। छ छ छ।
ए दुई तिनवटा चार पाँचवटा लाइभ गर्छन् हौ जतिखेर पनि, एनी टाइम लाइभ गर्छन् केटाहरूले।
ल हेर, मेरो आवाज पनि गुन्जिरहेको छ क्या कसैको कानमा भनेपछि त। ल
तिमी त भेटाएको आँखामा परेछौ है, आँखामा।
ल ठिक छ, मेरो आवाज पनि अब सुने नराम्रो त छैन मेरो पनि बोली त।
अहिले एउटामा सुन्नु सुन्नु, एउटामा 14 जना छन्,
हेर हेर सोनम भाइ, कहिले 72 घन्टे भनेर हाल्छ नि, कहिले के भनेर हाल्छ नि, कहिले 24 वर्ष भनेर हाल्न बेला आउँदैन है स्ट्याटस, विचार गर।
एउटामा 74 जना छन् है, एउटामा 35, एउटामा 14 जना, एउटामा 35 जना छन्।
ल 50 जना त त्यहीँ पुगिहाल्यो नि।
अझै धेरै भएको नि होला नि दाइ, चार पाँचवटाले गर्छन् हौ लाइभ। त्यो ए के भन्ने छ हौ एउटा।
ल ठिकै छ, ठिकै छ। आवाज अब राम्रै आवाज छ, मेरो आवाज पनि त्यति नराम्रो छैन, गीतै गाए जस्तो आवाज छ के अरे, अब सङ्गीतै गाउने खालको आवाज हो। सुन्छन् अब नयाँ कुरा सिक्छन् क्या अरे त, अब आएछन् सोनामा आयो भने चिने नि भयो। के फोटो पनि हालेर त्यहाँ फोटोसोटो हालेर लाइभ गर्छन् कि त्यत्तिकै हो?
म पनि
यही यही यत्तिकै बस्छ यहाँ सबै ठ्याक्कै देखिने गरेर यहाँ अगाडिको स्क्रिनमा हालेर बस्छन् कि, हेर न एकचोटि गएर सर्च गरेर।
म कहिलेकाहीँ त्यहाँ कमेन्ट पनि गरिदिन्छु। एउटाले एनजिपिएल होल्ड कि सोल्ड भनेको थियो, मैले होल्ड भनेर लेखिदिएको छु कमेन्ट। त्यसरी युट्युबमा पनि कमेन्ट गरेर मिल्छ नि, होल्ड होल्ड भनिदिएको छु मैले।
किन नाम के छ युट्युब च्यानलमा? युट्युब च्यानलमा के हो, क्यापिटल दरबार हो?
यो क्लब हाउस लाइभ भन्ने छ एउटा, नेप्से लाइभ भन्ने छ, नेप्से लाइभ।
एलेक्स सरले त गर्नु न होला जतिखेर पनि।
NRIC hold or sell WCC 1325 अरे। कसले किन्नु भनेको थियो 1325मा गएर? अरे 900 1000मा 700 500 हुँदाखेरि नआँखा लाउनु।
यो नेपाल सेयर खबरमा 20 जनाले सुनिरहेको रहेछ नि त।
ए
यो त कहिलेको हो त? नारायण काजीको कुरो छ त यसमा त। ल प्रकाश सर बोलिरहनु भएको छ, नारायण काजीको कुरो आएर चाहिँ कहिले कुरो यो?
यसो हो, त्यहाँ तपाईँको पुराना सबै रेकर्डिङहरू जमानादेखिको पनि हुन्छन्, 3 वर्ष अगाडिदेखि छन् रेकर्डिङ होइन। तपाईँले लाइभ भनेर जुनमा लाइभ आएको हुन्छ त्यसमा मात्रै सुन्ने हो क्या। युट्युबमा जानु अनि नेप्से लाइभ क्लब हाउस भन्ने सुन्नु, नेप्से लाइभ क्लब हाउस भन्ने हेर्नु है, नेप्से लाइभ क्लब हाउस भनेर सर्च।
लाइभमै सुन्या, लाइभै सुन्या हो, लाइभै सुन्या।
सेयर नेपाल सेयर खबर भन्ने च्यानल रहेछ, त्यो लाइभै गरिरहेछ कि।
एउटा।
र ठिकै छ, यसमा धेरै केन्द्रित हुनु परेन।
यो पहिला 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 अग्रवालले क्लब हाउस चलाउँदाखेरि एउटा थियो कि एउटा युट्युब च्यानल कुन हो, त्यसले लाइभ गर्थ्यो यार, त्यहाँ 900 1000जना हुन्थ्यो यार सुन्ने।
जस त सुन्दा रहेछ थाहा पाएँ मैले।
अहिले क्लब त्यो अग्रवाल बोलेको बेला के त्यो युट्युबमा 1000 800जना हुन्थ्यो यार।
हेर त मान्छेहरू हात उठाएको उठाइरहेछन्, हामी यता युट्युबतिर हेर्न गइएछ। Dear Madhavji, for now let's hit the तातेको आइरन लाइक NRN तापके तापिसक्यो अरे। ल प्रकाश सरले कमेन्ट मार्फत पनि दिन छोड्नु भएको छैन। ल ठिक छ, तापके तातिसक्यो अरे, तातो आलो खेलौँ भन्ने कुरो सुझाव भएको छ उहाँको चाहिँ।
आज फाइनेन्स बढ्छ के, फाइनेन्स बढ्दै माधव सरले भने यो
अब
अनि लक्ष्मी दाइ, 200 भन्दा तल गइसकेको छन् कम्पनीहरू।
फाइनेन्स त्यो ब्याड न्युज आयो क्या फेरि दुइटाको दुइटाको ब्याड न्युज आयो।
होइन, त्यो पोखराको कुरा आयो नि त, पोखराको कुरा आयो र जानकीलाई बिहानदेखि ठेलेको भएर मात्रै हो।
अँ, त्यसले गर्दा हो, त्यसले गर्दा
मैले हेरिरहेको छु, म फाइनेन्स हेरिरहेको छु अहिले, म फाइनेन्स हेरिरहेको छु, नजिकबाटै हेरिरहेको छु, यहाँ के भइरहेछ खेल भनेर बुझ्ने कोसिस गर्दैछु।
धेरै दिन नचले नि एक दुई दिन चाहिँ चल्छन् क्या फाइनेन्स, बिचा बिचा यतिखेर चलेको छैन।
अब सोनाम सरले बुझ्दै हुनुहुन्छ, हामी पनि ढुक्क भयौँ। अब के हुन्छ भने कुरो ठ्याक्कै हुने भयो।
यहाँ मैले यहाँ हेरिरहेको छु। त्यसपछि यो फाइनेन्स चाहिँ तपाईँको चाहिँ यहाँ दुई तिनवटा कम्पनी चाहिँ तपाईँको यहाँ एकुमुलेसन भएको चाहिँ देखिन्छ। माधव सरले नि किनिरहनु भएको छ, माधव सरको ब्रोकरले नि किन्दैछ। ल ठिक छ, अब माधव सरले किन्दै।
अनि कमल दाइ, यो जुत्ता भैँसीको सिङबाट बनायो कि राँगोको सिङबाट? घुमाइ त त्यस्तै छ।
चाहिँ फेकेले पत्ता लगाउने कुरो हो होइन, जीवानी यत्तिको जुत्ता चाहिँ लाइन्छ कि जिन्दगीमा।
2000 घटेर भए पनि हरियो भएर बसेको छ है एनएफएस फाइनेन्समा। एउटा मात्र रहेछ त्यस्तो दमवाला स्टक।
भाइ और बहनों, एनएफएस कौन कौन वो किसी समय के बात है, ये 2500 में भी था, अब 600 पर हरा देखा तो अब भी कह रहे हो बढ़ गया। ये नामुमकिन बात मत करो।
यो बन्टुको आत्मा चढ्यो क्या कमल दाई।
ल आरबी सर आउनुभयो तल। आरबी सरले आज युपिसिएल ठोक्नु भयो कि भएन? बिहानदेखि युपिसिएल।
अनि यहाँ सुन्नु, म क्लब हाउस त्यो कहिलेकाहीँ हेर्दाखेरि धेरै जसोको के हुन्छ नि, दिउँसो मार्केट आवरमा पनि लाइभ भइरहेको हुन्छ। अब यहाँ के के अन्टासन्टा कुरा गरिरहेका छन्, ख्याल मजाकमा पनि कुरा गरिरहेका हुन्छन् होइन। अनि त्यहाँ चाहिँ कमेन्ट एकजना अमित चौधरीले सबै सेल गरेर क्यासमा बस्ने बेला भएको हो सरहरू भनेर लेखेको छ।
होइन, अब बिस्तारै बिस्तारै सिक्छन्, सबैले बुझ्छन् नि, यस्तो गफ हुँदो रहेछ यहाँ त।
अनि कतिले पागलहरूको भेला हो यो भनेर पनि लेख्छन्। दिउँसो अन्टासन्टा कुरा गरेपछि होइन मान्छे त्यस्तो लेखेर हिँड्छन्।
लक्ष्मी सरले त्यो लक्ष्मी सरले कम
आज पनि एनएबिबिसी हरियो रहेछ क्यान्डल यार, हेर्नु त। यो बढ्दा पनि हरियो भएर बढेको थियो, घट्दा पनि हरियो भएर आउँछ यार। के फन्डा यसको?
हाम्रो एचडिएचबिसी पनि त त्यही त छ नि, हरियोका हरियो छ, जहिले तल आउँछ हरियो भन्न छोडेको छैन। हेर्नुहोस् क्यान्डल, एचडिएचपिसी पनि त्यही छ, हरियो भन्छ सधैँ
ल्याप ल्याप गरेर, ल्याप ल्याप गरेर।
-2मा खोल्छन्, माथि लगेर बन्द गर्छन्, -2मा खोल्छन्, माथि लान्छन्, फेरि ल्याएर बन्द गर्छन्।
यो एनएबिबी त कहिले घटेर रहन्छ, सब सधैँ हरियो यार।
के हो के हो? बुल लिडिङ स्टक त्यही त होला नि त्यसो भए। कुरो के हो, उहाँ फेसबुकमा त चर्चा चलिरहेको छ एनएबिबिसीको, पत्र काटेर घरि के भन्छन्, घरि राइट डाउन पर्छ अरे राइट।
एक्लै भए पनि लड्छु भन्दैछन् उहाँ दाजुले फेरि।
त्यो शिवचन्द्र डोल्सी त यार यो एनआरएन मात्रै छ क्या हो।
अनि
आज एनआरएन जति बढ्यो त्यति पर्सेन्ट बढ्यो पोर्टफोलियो भनेर हाले यार त। सब एनआरएन राखेको छ क्या त्यसले यार।
भर्खर एउटा सरले मलाई पर्सनल मेसेज यहाँ पठाउनु भयो क्लब हाउसमा, राजा आएपछि मात्र सेयर बजार पर्छ, चेतना भयो तिमीलाई भनेर चाहिँ लेखेर पठाइदिए। कुन सर हुन् अब नाम त नभनिदिउँ अब।
तर एउटा साइकोलोजी है साथीहरू, रमाइलो कुरा है, एउटा रमाइलो कुरा के भन्दाखेरि हामीहरूलाई चाहिँ आफ्नो सेयर के अरे घटेको भन्दा पनि अर्काको सेयर बढेकोमा चाहिँ बढी टाउको दुख्दो रहेछ क्या।
होइन, बजारको माया गरे होला रियल सर, अब बजारको माया गरे मान्छेहरू, सोझा मान्छेहरू यहाँ आवाज कुरा सुनिरहेको हुन्छन्, यस्तो बेलामा चाहिँ हामीले पनि चेतना दिनुपर्छ, किन फस्ने अलिअलि गुती भएकै कम्पनीमा फसे पनि तपाईँको आजको दिनमा तपाईँको राति 1300मा फस्ने मान्छे पनि तपाईँको आजको दिनमा गएर उठ्यो, जुर्कै उठेको छ आज होइन। राति त्यतिखेर 1300मा टोपी लगाएको मान्छेहरू पनि आज जुर्कै उठे, पैसा कमाएछन्। एक लेभलको मान्छेले पैसा डबल बनाउनु लागे होइन। तपाईँ पुरानो बुलमा 1300मा फस्ने रातिका मान्छे पनि आजको दिनमा 50% नाफा भयो क्या त्यसलाई, 50%। अब अलिकति चाहिँ डिभिडेन्ड दिन सक्ने केही न केही अब भयो भने चाहिँ भोलिको दिनमा डुबिहालेछ भने पनि तिनीहरूले कभर गर्छ भन्ने कुरो होला। अब यस्तै बुझाएको छु है मैले चाहिँ। अब आजको दिन हेर्दा राधीमा तपाईँ अघिल्लो बुलमा 1300मा फस्ने मान्छेले पनि तपाईँ 50% गेन गर्यो आजको दिनमा राधीमा। कति चाहिँ बढायो होला नि त सेयर, ल भन्नुहोस् त। गुटुङटुङ।
उम्, एक करोड बढ्यो।
एक करोड त अहिलेको र्यालीलाई हो, नभए त्योभन्दा बिस्तारै बिस्तारै समय लिएरै गएको जानु त।
होइन, पहिला समय लियो, अहिले बढेपछि चाहिँ एक करोड बढ्यो भन्नु खोजेको।
त्यही इन्टरडे करेक्सन लिँदै अनि अलिअलि रातो क्यान्डल बनाउँदै गएको छ बिस्तारै, एउटा अलि ढल्किँदै गयो, ढल्किँदै गएको छ।
अनि सोनाम ब्रदर छ नि, तल तल हुँदाखेरि कोही खानै नमान्ने, अनि माथि माथि मजाले खान ठुलो ठुलोहरूले खान थालेपछि अरू पनि ओहिरिएर खाने, के हो यस्तो सिम्टम?
मैले मेरो अनुभवले चाहिँ के भन्छ भन्दाखेरि सस्तोमा हुँदाखेरि धेरै किता आउँछ हेर्नुहोस्, पर्चेसिङ पावर धेरै हुन्छ रिटेलरको। अनि सस्तोमा धेरै किता लिएर बस्यो भने ज्यान जाला बढाइदिन्नन् कि उनीहरू, किता नझरेसम्म बढाइदिन्नन्।
संस्थामा फेरि कोही खान इन्ट्रेस्टै छैन।
होइन, खाए पनि बढाइदिँदै बढाइदिन्नन् कि। धेरै किता लिएर बस्नु न कुनै कम्पनीको हजुर, सस्तोमा धेरै किता लिएर बस्नु, त्यो ज्यान जाला त्यो त र्याली, यस्तो र्याली आउँदै आउँदैन कि, थोरै बढ्ला होइन, थोरै पर्सेन्टेज बढ्ला, र्याली आउँदै आउँदैन कि त्यो बिग र्याली। एकदम सर्टेन मान्छेले मात्र होल्ड गरेर बस्न सक्छन् कि तपाईँको त्यो निकाल्छ नि त्यो आफ्नो जस्तै दिपेन सरले भन्नुहुन्छ नि, 100 रुपियाँ मैले लगानी गर्नु छ कुनै कम्पनीमा भने मैले त्यो 100 रुपियाँ मैले त्यसलाई इन्भेस्ट गरेर मैले त्यसलाई चलाउनु छ त्यो कम्पनी भने 40% त मेरो लगानी त मैले तलै किन्नुपर्छ, नभए मैले र्याली क्रिएट गर्नै सक्दिनँ भन्नुहुन्छ कि कुरो ठिक हो। खेलाडीले 40% आफ्नो लगानी तल बेस लाइनमा उसले गरेन भने त माथि लानु धेरै माथि तन्काउनु त धेरै गाह्रो हुन्छ उसलाई।
त्यसो त अनि खेलाडीले तल किन्न पाएन भने र्याली नै नआउने हुन्छ र।
फोर्टी आफ्नो 100 रुपियाँ हजुरले लगानी गरेर तपाईँ त्यो कम्पनी चलाउँदै हुनुहुन्छ भने 40 रुपियाँ त तपाईँले तल सस्तोमा युज गर्नै पर्ने रहेछ क्या। एकुमुलेसन तल लेभल एकुमुलेसन भयो भने माथि माथि खाने, धेरै माथि खाने त ताकत आउँदैन नि। सिम्पल लोजिक होइन र यो त, खै म त यही बुझ्छु।
होइन, यस्तो सिम्पल लोजिक होइन। तपाईँको कुरा कहाँ मिल्दैन भन्दाखेरि अब कवाड कम्पनीमा त त्यो कुरा लागु भयो, तर त्यो गुदीवाला कम्पनी हो भने त त्यो रिटेलर, त्यो होलसेलरले चाहिँ तलै खान पाउँछ भन्ने के ग्यारेन्टी छ त?
एउटा इक्जाम्पल दिनु त ल, गोदीवाला कम्पनीको एउटा इक्जाम्पल दिनु त ल। अहिले
गुदीवाला ल मानिलिउँ एनआरएनमा ल।
एनआरएनमा तपाईँको 300देखि 600को बिचमा कति कति लाख किता खाछ होला याद गर्नुभएको थियो? त्यो नखाएको भए उसले माथि लानै सक्दैन थियो ल। एनआरएन 300देखि 600को बिचमा कति
पाँच सय 500मा म्याक्सिमम् खाहा।
खै अब खान त थाहा छ, तपाईँले त्यसरी देख्नुभयो होला।
तपाईँको खान त खाएको छ होइन, तपाईँले सबै किता खाएकै, सबै किता काचाकुचु पारेकै त्यहीँ हो।
फेरि सुन्नु न, सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले फेरि त्यो होलसेलरले खा भन्ने के ग्यारेन्टी छ? त्यहाँ रिटेलरको पनि आउने जाने पनि त चलिरहेको छ नि।
चलिरहेछ एउटै होइन। अब तपाईँको म्याक्सिमम् मैले भन्नु खोजेको हो, तपाईँले र्यालीमा क्रिएट गर्न लागेको 100 रुपियाँ छ भने तपाईँको 40% चाहिँ तपाईँले त्यहाँ तल नखाइकन माथि र्याली क्रिएट गर्नै गाह्रो हुन्छ कि सर।
त्यो तल पनि त रिटेलरको पनि त आउने जाने चलिरहेको छ नि सर।
माथि कस्टिङ हाई गर्न आउँछ, सस्तोमा अरू लिएर बस्ने आफूले।
के भयो त? अलि राम्रोवाला सामानमा अलिकति कस्टिङ हाई पऱ्यो भने गर्छ नि, के भयो र?
तपाईँ हामी 2-4 हजार किता किने जस्तो होइन सर, लाख लाख किता किन्न गाह्रै होला नि सर माथि माथि लेभलमा, होइन र भने।
होइन, अब त्यो त सामान अनुसार हुन्छ नि। तपाईँ बजार जानुभयो भने चाहिँ अब सडकमा राखिरहेको सामान र अनि त्यो तपाईँको अलिकति क्वालिटी स्टोरमा राखेको सामान त फरक हुन्छ नि सर, होइन? सामान कस्तो भन्नेमा पनि त डिपेन्ड भयो नि।
खै अब मेरो अनुभव, अब मेरो छोटो अनुभव होला नेप्सेमा, मैले देखेअनुसार चाहिँ तल सस्तोमा नखाइकन माथि लगेको सेयर कुनै पनि लगेको जस्तो मैले मान्दिनँ।
जस बजार जानुभयो, रत्नपार्कमा पहिला पहिला त्यो सडकमा राख्थ्यो नि सामान, सेल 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 भनेर एउटा एक थरी सामान राख्थ्यो, अर्को थरी मलमा सामान राख्थ्यो।
तपाईँको 10 रुपियाँ एउटा तपाईँको हाइड्रोमा तपाईँ हाइड्रोमा 4-5 अर्ब रेगुलर आयो, हाइड्रो बढिरहेछ, तपाईँको फुत्त लगाएर 3 दिनलाई छिर्ने, फुत्त अलिअलि बढाएर माथि पनि खाने, अनि अलिअलि लगाएर झ्याम्पो डम्प हान्ने, पम्प एन्ड डम्प गर्ने, निस्किहाल्ने भने भयो एउटा छुट्टै कुरा हो। जब एउटा र्याली क्रिएट गर्नु पऱ्यो, एउटा लामो र्याली तपाईँ 50%भन्दा अबको र्याली क्रिएट गर्नु पऱ्यो भने तल लेभलमा नखाइकन माथि लानै सकिँदैन क्या कम्पनी। विचार गर्नुहोस् न, हिसाब गर्नुहोस्, हिसाब गर्नुहोस् न।
अनि न्यादीमा त्यही गरे हो त? न्यादीमा
न्यादीमा तपाईँको त्यो 1 लाख किता, त्यो 1.5 लाख किता त्यो प्रमोटरले त्यो न टाउकोमा नहानेको भए न्यादी त्यति धेरै माथि जाँदैन थियो। त्यहाँ लाख किता माथि टाउकोमा हानेको छ नि सर, त्यहाँ हानेको छ नि, सर्ट हानेको नि त्यसलाई। हेर्नुहोस् न, अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, बजारतिर घुम्नुहोस्। न्यादीमा सर्ट हाने हो, त्यो सर्ट हानिसकेपछि अनि बढाउन बाध्य भयो के।
तपाईँले कुनै लघुवित्त हेर्नुहोस् होइन, लघुवित्त तपाईँले तल तपाईँको धेरै किता नभए माथिल्लो लेभलमा गएर 10,000 किता कसैले टाउकोमा हानिदियो भने थला परिन्छ, थला उठ्न गाह्रो हुन्छ। कस्टिङ यति ह्वात्तै बढ्छ नि कस्टिङ सेयरको। त्यसपछि तपाईँको अब आफूले तपाईँले हामी जस्तो 2-4 हजार किताबै एउटा लेभलमा तपाईँको 10%को बिचमा तपाईँको सबै सेयर बेचेर हिँड्न सकिन्छ। अब उनीहरूको तपाईँको एउटा र्याली क्रिएट गरेर लगेको त तपाईँको 50,000भन्दा माथि किता, 1 लाख किता माथि हुन्छ, लाखौँ किता हुन्छ। उनीहरूले तपाईँको 10%भित्र पनि बेच्न सक्दैन कि सबै सेयर, उसले तलै 15% तलैसम्म ल्याएर ठेल्नुपर्छ। त्यो ठेल्दाखेरि जस्ताको तस्तै अथवा तपाईँको लस हुनसक्छ उस्तै पऱ्यो माथि गएर सर्ट हानिदियो भने कसैले। त्यो त हिसाब गर्नु पऱ्यो नि, त्यो रिस्क कसले उठाउन सक्छ यो आजको दिनको बजारमा?
होइन, तपाईँको सुन्नु न, तपाईँको एजम्सन पनि गलत भन्दिनँ सर मैले, तर यो रकेट साइन्स होइन क्या। अब ठ्याक्कै यही भन्ने हुँदैन क्या।
कुन चाहिँ कुरा चित्त बुझेन हजुरलाई?
होइन होइन, तपाईँको एजम्सन पनि ठिक छ क्या, तपाईँको पनि एजम्सन हो, त्यो पनि राम्रै छ। तर ठ्याक्कै यही भन्ने यो साइन्स त होइन नि त, ठ्याक्कै यही रुल हो भन्ने त हुँदैन नि त। फोर्टी पर्सेन्ट के पर्सेन्ट।
त्यो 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 रुल भन्न खोजे त्यही ठ्याक्कै त्यही हो भन्नु खोजेको होइन। भन्नु खोजेको एउटा एक लेभलको तपाईँको तल लेभलमा।
एजम्सन ठिक छ।
अब दुइटै कुरा गर्नुभयो कि के कुरामा भन्नु खोज्नु भयो, मैले कुरा बुझिनँ। अब चाहिँ ल छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्।
होइन, तपाईँको त्यो एकदम एजम्सन ठिक छ भने क्या।
अब ठिक छ, होइन मैले कुरा बुझेँ हजुरको। अब कुरो यसको चाहिँ निचोड निस्किन थाहा पाइसकेँ मैले, छोडिदिनुहोस्।
त्यही त, ठ्याक्कै यो ठ्याक्कै सल्युसन केही पनि हुँदैन क्या, त्यो फर्मुला भन्छ नि, त्यस्तो हुँदैन भन्नु मात्रै खोजेको।
मैले 40% भने ठ्याक्कै 45 रुपियाँ ट्याक्राकै किन्ने हिसाब गरेर किन्ने भन्नु खोजेको होइन नि सर। एक लेभलको सप्लाई ड्राई नभएसम्म खाइरहने हो, तल खाइरहने हो, सप्लाई जबसम्म दिइरहन्छ खाइरहने हो, तल खाइरहने हो। जब सप्लाई त्यो लेभलको प्राइस जस्तै 200को स्टक छ भने 200मा जतिसम्म मान्छेले दिन खोजिरहेछन् भने 200सम्म खाइरहने हो, जति दिन्छ खाइरहने, बिस्तारै बिस्तारै खाइरहने हो। जब 200मा मान्छेले किता कम कम दिन खोज्छन्, माथि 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 बाहिर सेलरहरू माथि माथि बस्न थाल्छन्, 200मा दिन चाहँदैनन् भने अनि अलिकति 5 रुपियाँ माथि गएर 205मा गएर खाने हो कि। 200मा दिन्छन् भने 200मा खाइरहने हो, जबसम्म दिइरहन्छ खाइरहने हो। जब 200मा मान्छेले दिन चाहँदैनन्, 200मा बेच्ने मान्छे कम हुँदै जान्छन्, 205मा बेच्छु भन्ने मान्छे आउँछ भने 205मा गएर खाने हो। त्यसपछि 200मा दिन्छन् भने किन 205मा गएर खाने, 200मै खाने। अब मैले बुझेको चाहिँ यही हो, अब छोडिदिउँ।
ठिक छ, तपाईँको बुझाइ पनि ठिक छ, तर ठ्याक्कै यही हुँदैन क्या, एउटामा एउटा हुन्छ, अर्कोमा फेरि अर्कै हुन्छ।
अनि हजुरले भनेको एनआरएनको इक्जाम्पल चाहिँ मिल्दैन है सर, एनआरएनको चाहिँ चेक गर्नु होला डाटा,